नमस्कार, म सङ्गिन श्रेष्ठ। नेपालमा 7 साल, 36 साल, 46 साल, 52देखि 62सम्मको जनयुद्ध, 62-63को जनआन्दोलन गरेर धेरै पटक परिवर्तनका लागि आन्दोलनहरू भए। ती प्रत्येक आन्दोलनले व्यवस्था परिवर्तन त गर्यो, तर अवस्था परिवर्तन भएन। शासक त फेरियो तर शासन फेरिएन। अवस्था र शासन त फेरिएन नै, उल्टै नेपालको राजनीतिक, सामाजिक, सांस्कृतिक र भौगोलिक अतिक्रमण गर्न पश्चिमा शक्ति राष्ट्रहरूको लागि नेपालको ढोका खुल्ला गरिदिए र नेपालको राष्ट्रिय स्वाधीनता, अखण्डता र सार्वभौमसत्तालाई नै धरापमा पार्ने काम गरिँदैछ। नेपालको मौलिक धर्म, संस्कृति, सभ्यता र पहिचानलाई नै मेटाउने षड्यन्त्र रचिँदैछ। 2046 सालदेखि अहिलेसम्मको कम्युनिस्ट र पुँजीवादीहरूको शासन सत्ता अर्थात् कपुतन्त्रबाट हामीले के पायौँ, के गुमायौँ र देश र जनताको अवस्था कस्तो छ भन्ने कुरा हामीले विगतदेखि वर्तमानसम्म देख्दै र भोग्दै आइरहेका छौँ। यदि कपुतन्त्रको यस्तै शासन सत्ता निरन्तर चलिरह्यो भने निकट भविष्यमै नेपालको वैदिक सनातन धर्म, संस्कृति, सभ्यता र पहिचानको त नाश हुन्छ नै, नेपालकै अस्तित्वको पनि नामो निशान मेटिने पक्का छ। इतिहासमा हामी पूर्वमा टिस्टादेखि पश्चिममा काँकडासम्म पुगेर त्यहाँ हाम्रो राष्ट्रिय झन्डा फहराएका थियौँ। तर नेपाल र इष्ट इन्डिया कम्पनी बीचको युद्ध र त्यसपछि जबरजस्ती बाध्य पारेर गर्न लगाएको सुगौली सन्धिबाट हाम्रो झन्डै एक तिहाई भूभाग खोसियो र अहिले हामी पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म खुम्चिन बाध्य भएका छौँ। विभिन्न समयमा ब्रिटेन र इन्डियासँग भएका विभिन्न सन्धिहरूले सुगौली सन्धिलाई खारेज गरिसकेको छ। साथै इन्डियाबाट ब्रिटिस साम्राज्यको अन्त्यसँगै ती सम्पूर्ण खोसिएका भूभाग स्वत नेपालको हुन आउँछ। तर हाम्रै शासकहरूको कमजोरी, इन्डियाप्रतिको दलाली, चाकडी र गुलामी प्रवृत्तिको कारण हाम्रा ती भूभाग अहिले इन्डियाको उपनिवेश बन्न बाध्य भएको छ। वर्तमान नेपालकै कुरा गर्ने हो भने पनि कपुतन्त्रबाट नेपाल सुरक्षित छैन भन्ने कुराको पुष्टि उनीहरूकै काला करतुत, नाङ्गा नाचहरूले गरिसकेको कुरा हामीले महसुस गरिसकेका छौँ। भूगोलकै कुरा गर्ने हो भने सुस्ता र कालापानी इन्डियाले निलिसकेको छ भने सुस्ता र कालापानी जस्ता 72 स्थानहरू बिस्तारै निल्दैछ। सिमानामा नेपाली गाउँ बस्तीका हाम्रा नेपाली नागरिकहरू नै आफ्नै देशमा पनि शरणार्थी जस्तो जीवन जिउन बाध्य भइरहेका छन् भने कपुतन्त्रको राष्ट्रघाती कदमले सिङ्गो देशलाई नै अर्ध उपनिवेश बनाइसकेको छ। इष्ट इन्डिया कम्पनी विरुद्धको युद्धले त नेपालको पूर्वी र पश्चिमी भूमिलाई नेपालबाट अलग पारिदियो, तर कपुतन्त्रले त धर्म र जातको नाममा नेपाललाई सिसा फुटाए झैँ बीचबाटै झर्याम झुरुम फुटाउन खोज्दैछ, त्यो पनि कहिल्यै नजोडिने गरी। किनकि भौगोलिक रूपमा हुने फुटलाई जोड्न सकिन्छ, तर धार्मिक र सांस्कृतिक रूपमा हुने फुटलाई कदापि जोड्न सकिन्न। यही कुरालाई बुझेर नै पश्चिमा शक्ति राष्ट्रहरूले कपु अर्थात् कम्युनिस्ट र पुँजीवादीहरूको माध्यमबाट नेपालमा जात र धर्मको नाममा द्वन्द्व सिर्जना गरेर नेपाली समाजमा धार्मिक र जातीय साम्प्रदायिक हिंसा भड्काइरहेका छन्। एउटा जिम्मेवार र देशभक्त नागरिकको हैसियतले हाम्रो देश नेपालको भूगोल, वैदिक सनातन धर्म, संस्कृति, सभ्यता र पहिचानमाथि भएको अतिक्रमणलाई निस्तेज गरी र निषेध गरी नेपाललाई साँच्चै नै स्वाधीन, अखण्ड र सार्वभौमसत्ता सम्पन्न, समृद्ध र शक्तिशाली राष्ट्र बनाउने जिम्मेवारी अब हाम्रो काँधमा आएको छ। हाम्रो देशमाथि दिन प्रतिदिन चौतर्फी रूपमा वैदेशिक हस्तक्षेप भइरहेको छ र यसको एउटै कारण हो कपुतन्त्र। यदि अझै पनि हामी चुप लागेर बस्यौँ भने इतिहास मेटिनेछ, वीर शहीदहरूले हामीलाई सराप्नेछन् र हाम्रै भावी पुस्ताहरूले धुरु धुरु रुँदै धिक्कार्नेछन् हामीलाई। अब फेरि एउटा नयाँ इतिहास कोर्ने बेला आएको छ। यसैले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अब जागौँ, उठौँ, अघि बढौँ र राष्ट्रघाती गद्दारहरूलाई जरैदेखि निमिट्यान्न पारौँ, कपुतन्त्रलाई जरैदेखि ओखलेर फ्याँकौँ, ताकि फेरि दोहोऱ्याएर उम्रिन नसकोस्। जय मातृभूमि, जय मेरो देश नेपाल। नमस्कार।